दिन छोटो छ, अलिक काम धेरै गरौँ कि भन्ने लाग्छ, कामको लोभ लाग्ने भएको कारणले त्यता जानको लागि हामीहरू छौँ र त्यति धेरै राम्रोसँग मैले सम्बोधन गर्न पनि नभ्याइराखेको अवस्था छ।
ल सन्जु नाना हेर्नु होला है, मैले आफ्नै हातले बाँडिदिनु भन्नुभएको थियो। म चाहिँ आफ्नै हातले बाँड्ने हो। जे पनि भात पका भन्नुहुन्छ आफै पकाएर दिने, पन्जा बाँड्दै भन्नुहुन्छ आफै बाँडिदिने, आत्मा सन्तुष्टि। मेरो नानाले पनि दिनुहोस् त ल।
ज्ञानदाई साबुन फ्याक्ट्री
आजको श्रमदान चाहिँ एकदमै व्यापक भइरहेको छ। वरिपरिको दृश्य श्रमदान जानको लागि यसरी गाडीहरू पुरै जाम, बाटै जाम हुने गरी छ है आजको श्रमदान चाहिँ।
सबै दाताहरू आजको यहाँ आइदिनु होला प्लिज। सबै दाता आजको सबै दाता प्लिज यता आइदिनु होला।
हतार हतार छ जहिले हतार भयो, के को लागि हतार भएको हो है, थकै पर्छ। ल केही छैन।
सबै आइदिनु न,
धन्यवाद छ, धन्यवाद छ है। सुम्निमा पारुहाङको लागि यो सेतो खदा, खानेपानीको लागि रातो होला। धन्यवाद छ है। खानेपानी सहयोग गरिदिनु
छिटो आउन छिटो।
भरे लगाइदिनु, भरे लगाइदिनु।
ल खानेपानी र सुम्निमा पारुहाङको सबै सहयोगी दाता जीवनलाई प्लिज यता आइदिनु होला। र हाम्रो ताप्लेजुङ बढाउनु भएको।
ल अब मैले बोलिहालेँ। ल धेरै लामो बोल्न चाहन्न, सबैलाई नमस्कार छ। बिहानै सहयोगहरू थुप्रै प्राप्त भइराखेको अवस्था हो। हामीले के अरे यतिखेर दुई खालको कामको लागि सहयोग प्राप्त गरिरहेका छौँ, सुम्निमा र पारुहाङ प्रतिमा र त्यो सहितको एउटा सांस्कृतिक सम्पदा यो देशलाई सुम्पने भन्ने हाम्रो चाहिँ एउटा महाअभियान चलिरहेको छ।
झन् दामी रहेछ क्या हो र,
त्यसमा तपाईँहरूको चाहिँ नि साथ सहयोग रहिरहेको छ। युकेबाट के अरे विभिन्न देशहरूबाट आर्थिक सहयोग पठाइदिनु भएको छ। त्यो आर्थिक सहयोगलाई लिएर आउनुहुने हरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र दाताहरूलाई धन्यवाद दिन चाहन्छु।
मोबाइलहरू मात्रै देखिन्छ,
खानेपानीको लागि पनि हामीले पाइपहरू अहिले थुप्रै प्राप्त गरिरहेका छौँ।
गाह्रो रहेछ।
धरानको बढ्दो जनसङ्ख्या र बढ्दो पानीको मागलाई आपूर्ति गर्नका लागि स्रोत थप्नुपर्छ। जति पहिला थियो त्यति नै ठिक छ भन्ने होइन, होइन, यो चाहिँ जति धेरै मान्छे उति धेरै पानीको आवश्यकता पर्ने भएको कारणले स्रोतहरू थप्ने त्यसको लागि सहयोग गर्न आउनुभएको छ।
कहाँ फेरि कहिले कुरा
आज श्रमबार हो, हामी अलिक हतार मनस्थितिमा छौँ, हतार हतार मनस्थितिमा छौँ, किनभने अब यो भेला भएर सबै जाँदा भरे दिन छोटो छ, अलिक काम धेरै गरौँ कि भन्ने लाग्छ, कामको लोभ लाग्ने भएको कारणले त्यता जानको लागि हामीहरू छौँ र त्यति धेरै राम्रोसँग मैले सम्बोधन गर्न पनि नभ्याइराखेको अवस्था छ।
सकिँदैन नि। तपाईँ र म चाहिँ जाउँ भन्ने सोच गरेको।
थुप्रै ठाउँबाट भेला भएर अहिले हामी जाँदैछौँ, 10-12 गाडी कति हुन्छ त्यहाँ जाँदैछौँ। उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ सहयोग लिएर आउनुहुने सम्पूर्ण दाताहरूलाई धन्यवाद छ। तपाईँहरूको साथ सहयोगले गर्दाखेरि नै हाम्रो चाहिँ यो देश बनाउने अभियान चलिरहेको छ। यो देश एकजनाको मात्रै होइन, हामी जति पनि छौँ हामी सबैजनाको यो देश भएको कारणले हामी सबैको कर्तव्य हो यो देशको होइन विकास गर्नका लागि सेवा सुविधा हरेक कुराका लागि चाहिँ नि हामीले काम गर्नुपर्छ। यति भन्न चाहन्छु। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्, होइन, सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना। सुम्निमा र पारुहाङ होइन भनेको चाहिँ नि आमा र बाबा भन्छौँ हामी, यो कुनै जात विशेषको होइन, सबैको आमा बाबा हुन्छ। छेत्री, बाहुन, राई, लिम्बू, कामी, दमाई सबैको होइन हाम्रो चाहिँ नि आमा बाबा हुन्छ। हाम्रो पुर्खा बिना हामी आएको हुँदैनौँ, यो पुर्खाले हामीलाई आशिष दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँहरू सम्पूर्णको जय होस्। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ। नमस्कार है, शुभ दिन। ल।
साँच्चै हो, आज श्रमदान आउनु मन लाग्यो। गइहाल्यो। ल, आज चाहिँ श्रमदान जाने व्यापक तयारी भइरहेछ। धेरैवटा गाडीहरू, स्कुलहरू पनि, स्कुलको बसहरू पनि हामी देख्न सक्छौँ है। आज एकदमै बृहत श्रमदान छ, पोका खानेपानी भाग 2 को। ल, यसरी मानिसहरू भेला भइरहेको छ, श्रमदाताहरू।
ल आजको श्रमदान चाहिँ व्यापकै छ है। ल तपाईँहरूलाई म देखाउँछु कसरी कसरी मानिसहरू कहाँ कहाँबाट आइराख्नु भएको छ होइन। ल
सबैजना अब हामी बिस्तारै जान्छौँ है। ल हिँड्नुहोस्, अगुवाई गर्ने साथीहरूले गाइड गर्नु होला।
यो अर्को भोलि ढलानको लागि
आज चौदण्डी हो, अस्ति मङ्गलबार भएको थियो नि।
अस्ति मङ्गलबार भएकै ठाउँमा, त्यो पिच भएको ठाउँमा, पिच भएको ठाउँमा
मङ्गलबार आएको त्यो सेतो कुसादेखि मासतिर पिच बाटोदेखि उँधो तल उँधो बस्छ।
त्यतै छ आज, निकै छ आज गर्नुपर्ने।
हजुर,
त्यो ठाउँमा निकै छ सर आज।
थुप्रै छ नि काम त, कति छ पाइप त थुप्रै लाइन।
ए ल हवस् सर, आज चौदण्डी नै रहेछ आज र उपस्थिति पनि भरपूर नै भन्नुपर्छ।
धन्यवाद।
ल आजको उपस्थिति चाहिँ एकदमै व्यापक छ है। श्रमदाताहरू आउने क्रम अझै जारी नै छ। धेरै ठाउँबाट श्रमदाताहरू भेला भएर जाने कुरा छ।
सम्पूर्ण श्रमदाताहरू यहीँ बस्नु होला, यहीँ गाडी आउँछ, न अल्पलिनु होला न नखलिनु होला।
त्यो भक्री पुलमा 50 जना मान्छे छ भन्छ, के हो कुरा त त्यताको?
तपाईँहरू यहीँ बसिराख्नु होला, रोड भएन रोडदेखि साइड साइडमा लाग्नु होला, गाडी यहीँ आउँछ, तपाईँहरू गाडी नभएर
ल है श्रमदाताहरू यसरी
रोडदेखि साइडमा लागेर बस्नु होला।
जाने तयारी भइरहेको छ है।
होइन, 7वटा गइसक्यो। अब जाँदैन। अस्ति शनिबार 10वटा गएको, मङ्गलबार 3वटा, झन्डै एउटा बसमा अट्दैन यो मान्छे
आज जम्मा कतिवटा बस छ हजुर?
आउँदैछ। होइन, अहिले 7वटा चाहिँ गइसक्यो कि गएको शनिबार 10वटा भएको छ।
ए 7वटा गइसक्यो। अनि अझै यति धेरै श्रमदाताहरू छ, अनि अब केमा लानुहुन्छ?
होइन, त्यो गाडी आउँदैछ अर्को बस, फेरि त्यसमा पनि अटेन भने फेरि हेरौँ न, अब त्यो चिन्तै नगरे हुन्छ।
ए गाडी आउँदैछ र। आजको श्रमदान कहाँनिर हो ठ्याक्कै?
चौदण्ड, हजुर हजुर, चौदण्ड बराह क्षेत्र मन्दिरको अलिक माथि पर्छ।
चौदण्डा है,
हजुर हजुर, त्यहाँदेखि झन्डै 1-1.5 घन्टामा तल बाटो झरिन्छ।
अलिकति मासतिर पर बाटो चाहिँ तल भनेपछि आज माथि गएर फेरि तल झर्नुपर्ने कि तलबाट चाहिँ माथि जानुपर्ने हो?
हजुर, तलदेखि पाइप तानिन् होइन। अब हामी अहिले धरान विष्णु पादुकाको भन्ज्याङबाट उता सूर्यकुण्ड जान्छौँ।
सूर्यकुण्ड हजुर,
सूर्यकुण्डदेखि अलिक परदेखि ओह्रालो झरेर चौदण्ड पुग्छौँ। त्यहाँ बस त्यहाँ रहन्छ। अब त्यो कच्ची बाटो छ त्यो के भिरपोखरामा, त्यहाँ गाडी रोकेपछि 2 मिनटमै पाइपको स्थानमा पुग्छ। त्यहाँदेखि चाहिँ पाइप तानेर हामी झर्छौँ तल।
तान्दै तान्दै आउँछौँ। हस् त ल, सुनिसक्नुभयो आजको श्रमदान स्थल कहाँनिर हुँदैछ भन्ने।
हजुर,
र अघि नै 7वटा बस गइसकेको प्याक भएर भन्ने कुरा पनि छ। र बाँकी यति धेरै श्रमदाताहरू हुन्छ आज है, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी धेरै ठुलो सङ्ख्यामा उपस्थिति देखिन्छ आज।
राम्रो खालको पन्जा हो, मैले आफैले किनेको हो, त्यसले गर्दाखेरि यो एकदमै राम्रो खालको हो। ल सन्जु नाना हेर्नु होला है, मैले आफ्नै हातले बाँडिदिनु भन्नुभएको थियो। म म चाहिँ आफ्नै हातले बाँड्ने हो, जे पनि भात पका भन्नुहुन्छ आफै पकाएर दिने, पन्जा बाँड्दै भन्नुहुन्छ आफै बाँडिदिने, आत्मा सन्तुष्टि आउँछ। मेरो नानाले पनि दिनुहोस् त ल, ल त हजुरले पनि बाँडिदिनुहोस् ल। ल हजुर, अब यति चाहिँ माथि कति चाहिँ छुटेको हुन्छ, आमाहरू हुनुहुन्छ।
ए नाना, ए नाना, नानाको पन्जा सिद्धियो क्या हो?
हजुर हस् ल, यहाँ म चाहिँ पन्जा बाँड्दैछु।
नाना नमस्कार है
इजरायलबाट मेरो दिदीले चाहिँ सन्जु राई, मेरो मामालाई चाहियो।
दिदी।
ल उहाँ चाहिँ मेरो सख्खे मामा हुनुहुन्छ।
मामा सके मामालाई पनि दिनुहोस् एउटा।
मेरो सख्खे मामा सधैँ जानुहुन्छ, सख्खे मामालाई भान्जीकोबाट चाहिँ कि ल मेरो हाम्रो दिदी चाहिँ काठमाडौँ ए युकेदेखि आउनु भएको, मेरो उहाँ चाहिँ मामा हुनुहुन्छ।
शिवराजी
ल
ए
यसमा भिडियो गरिदिनु त।
हस् ल हजुर एक ल
नाना मलाई एउटा होइन एक प्याक दिनु त भोलि श्रमदानको के अरे उको लागि, ढलानको लागि।
आज हामी पनि जाँदैछौँ नि त।
हजुर
यहाँदेखि भिडियो गरिदिनु त।
ल बाँड्नु बाँड्नु नाना, बाँड्नु बाँड्नु।
यो एक प्याकेट चाहिँ ढलानको लागि।
ल ल
हजुर भिडियो थिच्नु न। ल
ल यो चाहिँ एक पकेट चाहिँ भोलि हाम्रो ढलान हुँदैछ।
ढलान हाम्रो
यो ढलान टिमको लागि चाहिँ मैले एक बन्डिल नै ज्ञानु भाइलाई वितरण गरेको छु।
यो चाहिँ तपाईँको हामीलाई जङ्गल र के अरे खोला मात्रै हरायो भनेको छ कि हामी सहरमा पसिसकेको छौँ, रोड पनि हामीले बनाउँदैछौँ।
अग्रिम।
र भोलि हाम्रो धरान 11 मङ्गलबारे स्थित दिल्ली नेमाङ मार्गमा चाहिँ पिसिसी ढलान छ, त्यसको लागि नानाले हामीलाई उपलब्ध गराइसक्नु भएको छ।
बोकियो पन्जा हिँड्यो कोका कोला। हजुर
भोलि श्रमदाता धेरै हुन्छ र भोलिको दिन तपाईँ चाहिँ इटलीबाट श्रमदान आउनुहुनेले हामीलाई फेरि स्पोन्सर गरिसक्नु, 15 केजी चिकन पनि स्पोन्सर गरिसक्नु भएको छ हाम्रो अस्मिता बहिनीले।
ए ल हजुर धन्यवाद।
ल अस्मिता बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिउँ होइन।
अब एक बोरा भरि बाँड्ने
नाना सकिनु सकिनु लागेछ नि त अब त।
सकिनु आँटो। हस् धन्यवाद।
हस् ल, यसरी पन्जा वितरण गर्दै हुनुहुन्छ चाहिँ नि नानाले, शिव नानाले।
ल हाम्रा सबैजनालाई धन्यवाद।
ल आजको माहौल एकदमै व्यापक छ, आजको श्रमदान व्यापक छ है साथीहरू।